Okay, so let's start. Hello everyone. So welcome to the session 2 of Basic to Advanced Computer Skill class. So आज हामी कम्प्युटरको पार्ट्सहरू डिस्कस गर्नेछौँ र त्यस पछाडि तपाईँहरूले ल्यापटप किन्ने बेला के के कुराहरूको ध्यान राख्नुपर्छ र त्यस पछाडि हामी मुभ गर्छौँ किबोर्ड्सको युज, किबोर्ड्सको नेमिङ र त्यसको युज। सो लास्ट क्लासमा हामीले कभर गरेको कुरा एकचोटि हामी रिपिट गरिहाल्छौँ एकचोटि फास्टमा, ठिक छ। सो स्टार्टिङ हामीले हेरेको थियो कम्प्युटर किन चाहिन्छ हाम्रो डेली लाइफमा, कहाँ कहाँ युज हुन्छ त्यसको कुराहरू डिस्कस गरेको थियौँ र त्यस पछाडि हामीले डेस्कटप कम्प्युटर सिस्टमको बारेमा डिस्कस गऱ्यौँ। डेस्कटप कम्प्युटरको लागि के के कुराहरू चाहिनु पर्ने हुन्छ एउटा कम्प्लिट सेटअपको लागि र त्यसपछि हेरेको थियौँ हामीले डेस्कटप एप्लिकेसनलाई कसरी अन गर्ने, के के कुराहरू चाहिन्छ, पावर सप्लाई, युपिएसको युजहरू कहाँ कहाँ हुन्छ, के को लागि हुन्छ होइन। सो त्यो हेरेको थियौँ र त्यस पछाडि हामीले माउसको बारेमा डिस्कस गरेका थियौँ र माउसको युज पनि हामीले हेरेको थियौँ। लेफ्ट क्लिकको के युज छ, राइट क्लिकको के युज छ, स्क्रोलिङको युज के छ र त्यस पछाडि केही पावर बटनहरूको बारेमा डिस्कस गरेका थियौँ र त्यस पछाडि हामीले ल्यापटपको बारेमा डिस्कस गरेको थियौँ, ल्यापटपको पावर अन, पावर अफ र त्यस पछाडि हाम्रो ल्यापटपमा माउसको बारेमा डिस्कस गरेका थियौँ र त्यस पछाडि हाम्रो फिङ्गरको different fingers, one finger, two finger, three finger र फोर फिङ्गर सबैको युज हेरेको थियौँ होइन। सबै प्र्याक्टिकल गरेर पनि हामीले देखेको थियौँ र त्यस पछाडि हामीले इनपुट आउटपुट डिभाइसहरूको बारेमा पनि हामीले कभर गरिसक्यौँ होइन। र त्यस पछाडि लास्टमा हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा डिस्कस गरेको थियौँ जुन चाहिँ जियोवाला पार्ट। सो हामीले डेस्कटपको बारेमा डिस्कस गरेका थियौँ, वालपेपरको बारेमा डिस्कस गरेका थियौँ र टास्क बारको बारेमा डिस्कस गरेका थियौँ र सिस्टम ट्रेको बारेमा डिस्कस गरेका थियौँ र स्टार्टबाट एउटा इक्जाम्पल पनि हामीले हेरेको थियौँ कसरी पिन अनपिन गर्ने हाम्रो टास्क बारमा एक्सेललाई हामीले पिन गरेर त्यो पनि प्र्याक्टिकल गरेको थियौँ। सो यति स्टार्टिङ अब हाम्रो ल्यापटप या डेस्कटप अन गरिसके पछाडि यति कुराहरू हामीले बुझ्यौँ। तर यस पछाडि अब हामीले जान्नुपर्ने हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट जुन पार्ट्सहरू हुन्छ कम्प्युटर्सको, जुन के के को लागि युज हुन्छ होइन। जेनरली सो जति पनि ल्यापटपको या कम्प्युटरको पार्ट्सहरू छ सबैको पार्ट्स हाम्रो डिफ्रेन्ट पर्पसहरूको लागि डेली बेसिसमा युज भइरहेको हुन्छ। सो अगाडि हामीले मुभ गर्ने अगाडि यो पार्ट्सहरूलाई जान्नु एकदमै इम्पोर्टेन्ट छ। त्यो पार्ट्सहरूको सबैको बारेमा डिटेल हामीले जानकारी थाहा पाइसके पछाडि हामीलाई अगाडि अपरेट गर्न ल्यापटपलाई इजी हुन्छ। सो अहिले हामी पार्टहरू कभर गरिहाल्छौँ। सो धेरै स्टुडेन्टलाई होला कि ल्यापटप मलाई अब लिनुपर्ने हुन्छ, कम्प्युटर क्लास स्टार्ट भइसकेको छ भने उहाँहरूको लागि झन् यो क्लास एकदमै इम्पोर्टेन्ट भइहाल्छ। सो तपाईँहरू एट the and थाहा पाउन सक्नुहुन्छ कि मलाई कुन टाइपको ल्यापटप चाहिन्छ, के के रिक्वायरमेन्ट मेरो छ र त्यसको एकर्डिङ कुन ल्यापटप लिने भनेर तपाईँहरूले आफै डिसिजन लिन सक्नुहुन्छ। सो आज हामी पार्ट्सको बारेमा डिस्कस गर्छौँ। सो फर्स्ट पिक्चर यहाँ देखिरहेछ, सबैलाई स्क्रिन मेरो सेयर छ है, हिजो जस्तो छैन नि, देखिरहेछ है?
सर।
सो फर्स्टमा यहाँ हेर्छौँ भने ल्यापटप हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइजेसहरूको आउँछ। त्यो साइजेस हामी तल डिस्कस गरौँ होला, तर अहिलेको लागि एउटा नर्मल ल्यापटप मैले यहाँ पिक्चर देखाइरहेको छु होइन। सो यसको स्टार्टिङमा हेर्नुभयो भने वेब क्यामेरा। सो जहिले पनि हाम्रो अहिलेको टाइममा हाम्रो हरेक ल्यापटपमा वेब क्यामेरा दिएको हुन्छ र वेब क्याममा के हुन्छ कि एउटा स्लाइडर पनि यहाँ दिएको हुन्छ, जसलाई अहिले ल्यापटपलाई हामीले क्यामेरालाई कभर गर्न सकिन्छ। किनकि कहिलेकाहीँ के हुन्छ कि लाइभ मिटिङमा हाम्रो क्यामेरा तुरन्तै अन भइहाल्छ। सो हाम्रो पोजिसनहरू अलिकति घरबाट वर्क फ्रम होम गरिरहेछ या कुनै प्लेसबाट कनेक्टेड गरिरहेछ भने तुरन्तै हाम्रो के हुन्छ त क्यामेराबाट भिडियो देखिहाल्छ, त्यो अलिकति एनोइङ पार्ट भइहाल्छ। सो अहिलेको लागि के दिएको छ, एउटा सटर भन्ने दिएको छ यहाँ। सो हामीले के गर्न सकिन्छ त क्यामेरालाई अफ गर्न सकिन्छ। So by default in case तपाईँको माइक या क्यामेरा अन छ भने त्यो सटरले बन्द गरिदिइहाल्छ क्यामेरालाई। सो त्यतिखेर के हुन्छ त तपाईँको भिडियोहरू देख्दैन। सो त्यो एउटा प्रोटेक्सन राम्रो लिएर आएको छैन। सो सबै अहिले ल्यापटपमा, लेटेस्ट ल्यापटपमा तपाईँहरूले लिने बेला यहाँ चेक गर्नु होला, एउटा सटर आउँछ स्लाइड गरेर बन्द गर्ने खालको।
यो वेब क्यामेराको बेसिकली निड हाम्रो अब भिडियो कन्फरेन्स गर्नुपर्ने छ होइन, कल्सहरूमा भने यो तपाईँको क्यामेराको युज जेनरली भइरहेको हुन्छ। यो जुन अर्को जुन डिस्प्ले जुन हामीले हिजो डिस्कस गरेको थियो डेस्कटप होइन, सो यो डिस्प्ले हो जुन चाहिँ अब हरेक स्क्रिन भन्न सक्छ, डिस्प्ले स्क्रिन। अब यसमा सबै कुराहरू एक्टिभिटिजहरू जति पनि देखिरहेको छ त्यो कुराहरू यहाँ देखिन्छ। थर्डमा जुन छ स्पिकर, सो यो स्पिकर यहाँदेखि यहाँसम्म जेनरली हल्का हल्का स्मल होल हुन्छ यो पार्टमा तपाईँको। सो यो होल अहिले देखिरहेको छैन, तर यो एक्चुअल ल्यापटपमा तपाईँहरूले हेर्नुभयो भने यहाँ स्मल स्मल होल देख्नुहुन्छ। र यहाँदेखि यहाँसम्म यो पुरै पार्ट स्पिकरको हुन्छ, ठिक छ। सो यहाँको पार्टलाई अलिकति रेगुलर बेसिसमा हामीले क्लिन गरेर राख्नुपर्छ, नभए डस्ट यहाँ जम्ने चान्स हुन्छ होइन। सो यो भयो तपाईँको स्पिकरको पार्ट। त्यस पछाडि हाम्रो यो यहाँदेखि यो पुरै एरिया आफ्नो किबोर्डको पार्ट हो र यो टच प्याड यो हामीले डिस्कस गरिसकेका थियौँ। अर्को यो पाल्म रेस्ट भनेर भनिरहेको छ। अब यो तपाईँको जुन हात हुन्छ, हातको पाम हुन्छ, त्यो चाहिँ हामीले यहाँ राखेर माउसलाई युज गर्नुपर्ने हुन्छ। सो यो तपाईँको रेस्टको लागि दिएको हुन्छ। त्यस पछाडि युएसबी पोर्टहरू दिएको छ। सो युएसबी पोर्टहरू जेनरली तपाईँको ल्यापटपमा दुईटा मिनिमम दिएको हुन्छ होइन। सो यो युएसबीको काम के हुन्छ त, डाटा ट्रान्सफर गर्ने काम हुन्छ। जसरी कि हाम्रो अब यहाँ माउस पनि कनेक्ट गर्न सक्छ, एक्सटर्नल तपाईँको किबोर्ड पनि कनेक्ट गर्न मिल्छ। त्यस पछाडि पेन ड्राइभहरू कनेक्ट गरेर तपाईँहरूले यहाँबाट डाटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को युएसबीको युज हाम्रो ब्लुटुथ कनेक्ट गर्नको लागि ब्लुटुथ रिलेटेड एउटा डिभाइस आउँछ, त्यो डिभाइस तल म देखाउँछु स्क्रिनमा। सो त्यो कनेक्ट गर्नको लागि हुन्छ। अर्को चाहिँ पावर पोर्ट भनेपछि जहाँबाट हामीले चार्जिङ गर्छौँ। सो यहाँ चार्जिङ पोर्ट हुन्छ। सो चार्जिङ गर्नको लागि हामीले यहाँ अहिलेको लागि टाइप सी हरेक ल्यापटपमा आइसकेको छ। सो लिने बेला के हुन्छ कि अब टाइप सी जेनरली एउटा युनिभर्सल भनौँ न, युनिभर्सल टाइपको भइसकेको छ। अहिले सर्कलवाला नलिने, कसैले लिइरहेको छ ल्यापटप भने सर्कलवाला लिँदै नलिने। अहिले टाइप सी भन्ने आएको जुन तपाईँको फोनमा पनि अहिले जेनरली दिइराखेको हुन्छ type C. So type C लिनुभयो भने त्यो सबैको लागि जता पनि गयो भने तपाईँको टाइप सी छिटै पाउने चान्स हुन्छ। सो टाइप सी हेरेर तपाईँहरूले ल्यापटप लिने। अर्को जुन पावर बटन छ यो त लेफ्ट साइडमा पनि हुनसक्छ, राइट साइडमा पनि हुनसक्छ। यो राइट साइडमा मैले देखाएको थिएँ। सो यति पार्ट तपाईँको कम्प्युटर ल्यापटपको जुन एक्सटर्नल पार्टहरू छ यो यति ल्यापटपको भयो। सो अगाडि गयो भने अब कुनै कुनै ल्यापटपमा के हुन्छ त, यो तपाईँको केबल HDMI cable हुन्छ र अर्को तपाईँको यहाँ जुन देखाइरहेको छ यो वाइफाई कनेक्ट गर्नको लागि यो केबल दिएको हुन्छ। यो पार्ट यसमा के हुन्छ कि तपाईँको वाइफाईको डाइरेक्ट कनेक्सन यहाँ तपाईँको केबलको थ्रु गर्नुभयो भने यसको हाई स्पिड बढ्न जान्छ, ठिक छ। सो यो जेनरली अहिलेको ल्यापटपमा दिँदैन, अहिलेको ल्यापटपमा यो टाइप सी नै दिएको हुन्छ। त्यताबाट एडप्टर एउटा कनेक्ट गरेर हामीले यो कनेक्ट गर्न सक्छौँ। अहिलेको ल्यापटपमा जेनरली यो रिमुभ गरिरहेछ, तर HDMI port चाहिँ दिएको हुन्छ, ठिक छ। यो सबैको बारेमा हामी अलिकति डिटेलमा थ्योरी टाइपको छ, मैले तल लेखेको त्यो देखाउँछु। सो जेनरली यो HDMI port जुन छ यो तपाईँको डिस्प्ले गर्नको लागि एक्सटर्नल डिभाइसमा, एक्सटर्नल मोनिटरमा तपाईँको डिस्प्ले गर्नको लागि यसको काम आउँछ। Let's say कि तपाईँसँग ठुलो स्क्रिन छ या प्रोजेक्टर छ, त्यसमा कनेक्ट गरेर त्यहाँ तपाईँले प्रोजेक्ट गर्न सक्नुहुन्छ, यो यसको युज हुन्छ। सो यो ल्यापटपमा एकचोटि हेर्नुपर्ने हुन्छ, पछितिर गएर तपाईँले HDMI को धेरै काम आउँछ। यो नभए नि चल्छ तपाईँको, तर दुइटा USB port तपाईँले हुनुपर्ने हुन्छ। र अर्को जुन छ यो इयरफोन कनेक्ट गर्नको लागि, सो इयरफोन कनेक्ट गर्नको लागि पनि यो तपाईँले हेर्नु होला, सबैको वायरलेस हुँदैन। सो यो चाहिँ तपाईँको इयरफोन लाउने पनि तपाईँहरूले हेरेर ल्यापटप लिनु होला। सो यो चाहिँ तपाईँको लास्टको पावर सप्लाईको लागि। सो यस्तो पार्टहरू तपाईँको ल्यापटपमा जेनरली हुने गर्छ। सो ल्यापटप तपाईँले लिइसके पछाडि अब धेरैलाई ल्यापटप कसरी युज गर्ने थाहा हुँदैन। कसरी युज भन्नाले ल्यापटपलाई ओपन गर्ने क्लोज गर्ने नै धेरैलाई थाहा हुँदैन। ल्यापटपलाई कहाँ समाएर ओपन गर्नुपर्ने हुन्छ जेनरली कसैले आन्सर दिन सक्छ? कुन ठाउँमा यो माथिको जुन टप प्यानल देखिरहेको छ राइट, सो यहाँ कुन ठाउँमा ल्यापटपलाई टच गरेर जहिले ओपन गर्नुपर्ने हुन्छ हामीलाई? कसैले भन्नु कहाँ?
बिचबाट।
फेरि
क्यामेरा छ, वेब क्यामेरा त्यहाँबाट।
करेक्ट, वाइ किन?
राइट कर्नरबाट।
वाइ क्यामेराबाट, why right कर्नरबाट?
सेन्टर छैन त्यहाँ क्यामेरा त्यहीँ।
किन रिजन किन सेन्टरबाट ओपन गर्नुपर्ने हुन्छ?
त्यसको हिन्ज ड्यामेज हुँदैन।
राइट, सो इक्वल्ली ब्यालेन्स हुन्छ। जुन प्रेसर हामीले दिन्छौँ राइट कर्नरमा दियो भने पुरै फोर्स हाम्रो यहाँ लाग्छ, यहाँ प्रेसर बढी हुन्छ, तपाईँको स्क्रिन भाँच्ने चान्स बढी हुन्छ। र तल यहाँ जोइन्ट जुन देखिरहेको छ राइट, यो ब्ल्याकको जोइन्ट देखिरहेको छ, त्यो जोइन्टमा पनि तपाईँको असर पर्ने जान्छ। सो तपाईँको स्क्रिन ड्यामेज पनि हुनसक्छ र तलको यो पनि क्र्याक हुनसक्छ। सो जहिले पनि ल्यापटप लिने बेला हामीले ल्यापटप क्लोज सर्ट गरिरहेको छौँ भने ओपन गर्ने बेला जहिले सेन्टरबाट हामीले ओपन गर्नुपर्ने हुन्छ। यो क्यामेराको हल्का साइडबाट हात माथि दिएर क्लोज र ओपन यहीँबाट गर्नुपर्ने हुन्छ, यहाँबाट ट्राई एभोइड गर्ने नगर्नको लागि। सो तपाईँको जेनरली 13-14 इन्चको ल्यापटप छ, हल्का ल्यापटप छ भने तपाईँको यहाँ क्र्याक आउन सक्छ, ठिक छ। सो मेरो पनि भएको थियो पहिला, मलाई थाहा थिएन, मोस्टली मेरो बानी थियो यो राइटबाट युज गर्नको लागि। सो त्यो तपाईँको क्र्याक हुनसक्छ, सो त्यो चाहिँ एभोइड गर्ने। अर्को जुन छ यो अप्टिकल ड्राइभ, जेनरली यो डिभिडीहरू सिडीहरू पहिलाको ल्यापटपमा आउँथ्यो, अहिलेको ल्यापटपमा यो आउने गर्दैन। यो लिँदा पनि नलिने, अब यसको खासै युज हामीलाई छैन, यो हेभी हुन जान्छ ल्यापटप, अहिले आउँदा पनि आउँदैन, ठिक छ। अर्को कुन धेरै ल्यापटपमा यो मिनी माउस दिएको हुन्छ। यो मिनी माउसको काम के हुन्छ कि यसलाई हामीले फिङ्गरले टच गरेर यो सेन्सिटिभ हुन्छ, यो तल माथि स्लाइड माउसको स्क्रोलिङहरू गर्न सक्छौँ, यसमा क्लिक पनि गर्न सक्छौँ। धेरै ल्यापटप डेलहरूको ल्यापटपमा जेनरली, डेलहरू त नभनौँ, यो लेनोभोको ल्यापटपमा यो जेनरली दिएको हुन्छ। सो यो यसको युज खासै इम्पोर्टेन्ट छैन, यो नभए नै हुने खालको कुरा हो। सो यो नलिँदा पनि हुन्छ, ठिक छ। सो यो ल्यापटपको केही पार्ट्स भइहाल्यो तपाईँको। अर्को हामी मुभ गरिरहेछौँ, एक्स्ट्रा कुनै पार्ट्सहरू छ भने हामी यहाँ कभर गर्छौँ। तिनवटा इमेज मैले राखेको छु। अर्को जुन छ चार्जर, चार्जर सो मैले भने तपाईँले लिने बेला हेर्ने कि तपाईँको चार्जर टाइप सी छ कि छैन। टाइप सी छ भने नै त्यही मात्र लिने कि अहिलेको टाइममा, जे तपाईँको काम लाग्ने काम लागिहाल्छ। तपाईँको छुटेको पनि छ भने कसैसँग डेफिनेटली होला नै होला, त्यो तपाईँले सेयर गर्न मिल्छ। र टाइप सी बेस्ट हुन्छ तपाईँको। र त्यस पछाडि एडिसनल यसमा केही देखिरहेको छ। Okay, battery. So या ब्याट्री पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। धेरै ल्यापटपको ब्याट्री पछाडि पल्टी हुन्छ, त्यो खोल्न पनि खालको हुन्छ, तर अहिलेको नयाँ ल्यापटपमा सबै इनबिल्ड हुन्छ, त्यो खोल्न निकाल्ने बिना त्यो सिम्पली आफैले एक्सटर्नली निकाल्न मिल्दैन, त्यसलाई पेजहरू खोलेरै निकाल्नु पर्ने हुन्छ। सो बिल्डवाला नै लिने हो, त्यसको ब्याट्री पावर ब्याकअपहरू कतिको छ त्यो सबै हामी तल अहिले डिस्कस गर्छौँ, ठिक छ। सो यो ल्यापटपको भयो। तल हामी जान्छौँ भने यहाँ हेर्छौँ हाम्रो डेस्कटप एप्लिकेसनको जुन हामीले सिपियु भनेर डिस्कस गरेको थियो। सो सिपियुमा तपाईँको यो एउटा केस हुन्छ, केस भन्नाले माथिको खाली डब्बा टाइपको मात्र हुन्छ क्या। अब यसैमा सबै यो जति पनि पार्ट्स देखिरहेछ यो राइट साइडमा, यही सबै कुराहरू यसमा इन्सर्ट गरेर एउटा कम्प्लिट सिपियु यसलाई हामीले भन्न सक्छौँ। कम्प्युटरको ब्रेन हामीले हिजो डिस्कस गरेको थियौँ। सो यस्तो हुन्छ। सो जेनरली फर्स्ट टाइम तपाईँले किन जानुभयो भने यो यतिकै केस नै हुन्छ, उसले फेरि तपाईँको रिक्वायरमेन्ट अनुसार यो सबै कम्पोनेन्टहरू यसमा राखेर प्याक गरेर तपाईँलाई दिन्छ, ठिक छ। सो डेस्कटप एप्लिकेसन जेनरली हाम्रो आफ्नो होमको युजको लागि हामी एक ठाउँमै राखेर युज गर्नु छ भने त्यो घरको लागि पहिला जेनरली लिन्थ्यो स्टुडेन्टहरूले, तर अहिले ट्राई गर्ने कि यो नलिएर ल्यापटपै ट्राई गर्ने लियो, ठिक छ। सो यसमा पावर सप्लाई हुन्छ हाम्रो, यो वाला बक्स देखिरहेको छ, यो डिभिडी रोम ड्राइभ हुन्छ, यहाँ तपाईँको सिडीहरू लाउने हुन्छ। यो मेन बोर्ड हुन्छ जुन मदरबोर्ड पनि भन्न सकिन्छ। र त्यस पछाडि सिपियुको फ्यान। सो यो फ्यान धेरै इम्पोर्टेन्ट छ है। धेरै ल्यापटप हिट हुने गर्छ, जुन जेनरली तपाईँहरू गेमिङहरू गर्नुहुन्छ या केही हेभी एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने तपाईँको ल्यापटप या सिपियुहरू धेरै हिट हुन्छ। सो हेर्ने फ्यान तपाईँको कतिको राम्रो छ, मतलब एकचोटि अन गऱ्यो भने थाहा भइहाल्छ। सो त्यो चाहिँ हेर्ने तपाईँहरूले फ्यान भएकै हुनुपर्छ, एउटा या दुईवटा। जेनरली अहिले गेमिङ ल्यापटपमा दुईवटा फ्यानहरू दिएको हुन्छ, दुईवटा या चारवटा पनि दिएको हुन्छ पछाडिपल्ट। सो फ्यानको युज एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिलेको टाइममा एक्सटर्नल हाम्रो कुलिङ कुलर पनि एक्सटर्नल बोर्ड आउँछ त्यसको, जुन चाहिँ हामीले ल्यापटपमा कनेक्ट गरेर यो युएसबी पोर्टको थ्रुमा हामीले कुलिङ गर्न सक्छौँ। सो एक्स्ट्रा हामीले एक्सटर्नल फ्यान पनि लगाउन मिल्छ। बढी गेमिङहरू गरिरहेछ भने त्यो एक्सटर्नल किन्दा बेटर हुन्छ। त्यसको म इमेज भोलि देखाउँछु, अहिले मैले क्याप्चर गराएको छु, ठिक छ। सो यसमा डिफ्रेन्ट अर्को जुन हुन्छ हाम्रो ऱ्याम राखेको छ र त्यस पछाडि यो भिजिए कार्ड, यो जेनरली ग्राफिक्सको काम गर्छ गेमिङहरूको लागि र यो डिस्प्ले गर्नको लागि तपाईँको यहाँदेखि यसमा डिस्प्ले गर्न मोनिटरदेखि यो सिपियुको सबै कुराहरू डिस्प्ले गर्नको लागि मोनिटरमा यसको युज हुन्छ। साउन्ड कार्ड भयो स्पिकरहरूको लागि हुनसक्छ। त्यस पछाडि हार्ड डिस्क तपाईँको स्टोरेजको लागि र read all in one internal भन्ने छ। यो सबै जति पनि कम्पोनेन्टहरू छ त्यसको डिटेल्स रिड गर्नको लागि र कम्प्युटरमा मोनिटरमा डिस्प्ले गर्नको लागि यसको युज हुन्छ।
दिदी।
सो यो डिफ्रेन्ट पार्ट्सहरू छ, यसमा चाहिने पर्ने कुराहरू छ। एउटा हाम्रो ऱ्याम हेर्नुपर्ने हुन्छ र हार्ड डिस्क हेर्नुपर्ने हुन्छ र त्यस पछाडि ग्राफिक्स कतिको छ त्यो चाहिँ हामीले मेन ध्यान दिनुपर्ने हुन्छ। त्यो डिटेलमा हामी अलि अझै तल गए पछाडि हामी डिस्कस गर्छौँ, ठिक छ। सो यो पछाडिपल्टको तपाईँको जुन एक्सटर्नल
कम्पेयर गरेर।
सिपियु जुन छ, केस जुन छ, सबै यो सेट भइसक्यो पछाडि, यो सबै सेट भइसकेपछि तपाईँको पछाडिपल्ट यस्तो देख्ने छ यो। सो यसमा हामीले युज हुनुपर्ने भनेको यो हेडफोन लगाउनको लागि एउटा मेन जो माइक्रोफोन ज्याक भनिरहेछ, अडियो आउटपुट ज्याक, यो चाहिँ तपाईँको हेडफोन लगाउनको लागि यो ज्याक तपाईँको जेनरली युज मैले पनि गरेको छु यहाँबाट। युएसबी पोर्ट तपाईँको यसको पछाडि चारवटा हुन्छ, जुन हामीले एउटामा किबोर्ड कनेक्ट गर्न सक्छौँ, एउटामा माउस कनेक्ट गर्छौँ, अर्कोमा आफ्नो पेन ड्राइभहरू कनेक्ट गर्न सक्छौँ, यसको युज हुन्छ। र त्यस पछाडि यो पावर कनेक्टिङ यो तपाईँको यो चाहिने पर्ने हुन्छ। त्यस पछाडि अर्को केही त्यस्तो खासै युज हामीलाई परेन। यो ब्याकको पछाडिको हो। त्यसरी गरी अब फ्रन्टको हाम्रो के के हुन्छ त, सो यहाँ पावर बटन हुन्छ। त्यस पछाडि यो डिभिडीको पावर बटन, यो डिभिडीको लागि यो बटन जेनरली यो ओपन गर्नको लागि। सो त्यस पछाडि युएसबी पोर्ट अगाडि पनि दुईवटा दिएको छ, पछाडि पनि चारवटा दिएको छ। सो छवटा ओभरअल यसको जेनरली सिपियुमा यस्तो यस्तो टाइपको तपाईँको सिपियु छ भने यसमा दिएको हुन्छ। यो स्टार्ट बटन भइसक्यो, रिसेट बटन पनि तपाईँको दिएको छ यहाँ यसमा। अनि यो इन्डिकेटर दिएको छ पावर अन भइसके पछाडि, र यहाँ अडियो जेक अगाडि पनि दिएको छ यसको। सो यो टाइपको तपाईँको भिजुअलाइज हुन्छ तपाईँहरूले डेस्कटप एप्लिकेसन लिनुभयो भने, ठिक छ। सो अब एचडिएमआई मैले जुन भनेको थिएँ हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस, यो जेनरली तपाईँको अब कसरी प्रोजेक्टहरू हुन्छ त्यो अलिकति म देखाउँछु। सो के हुन्छ कि तपाईँहरूलाई जब अफिस, यो जेनरली अफिसमा मेरो धेरै युज हुन्छ, मिटिङ रुम हुन्छ हाम्रो, ठिक छ। सो मिटिङ रुममा के हुन्छ कि हामीले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, हामीले कुनै काम गरेको छौँ, जसरी अहिले मैले यो तपाईँहरूलाई डेमो दिइरहेको छु क्लासको, राइट। सो सिमिलर वेमा केही टास्क हामीले गरिरहेछौँ भने हामी के गर्छौँ कि यो सबै टास्कलाई अरू टिम मेम्बरहरूलाई डेमो दिनुपर्छ कि मैले यो यो कामहरू गरेको छु, यसरी यसरी काम गरिरहेछ भनेर डेमो दिन्छु। सो डेमो दिनको लागि के हुन्छ त, यो एचडिएमआई केबलबाट हामीले कनेक्ट गरेर एउटा ठुलो डिस्प्ले, सरी यो सेन्टरवालालाई म अलिकति जुम गर्छु, यो वाला सेन्टरवाला, यो यसरी अर्को एक्सटर्नल एउटा ठुलो स्क्रिनमा हामीले कनेक्ट गर्छौँ। या त प्रोजेक्टरको थ्रु पनि गर्न सक्छौँ, या त डाइरेक्ट त्यसको मोनिटर भनौँ न ठुलो डिस्प्ले बोर्ड हुन्छ, त्यसबाट कनेक्ट गरेर आफ्नो ल्यापटपमा कनेक्ट गरेर जे कुरा ल्यापटपमा देखिरहेको छ त्यही ठुलो स्क्रिनमा देख्न थाल्छ। सो एचडिएमआईको युज त्यहाँ हाम्रो बढी हुन्छ, ठिक छ। सो यो एचडिएमआई भएको ल्यापटप लिन एकदमै जरुरी छ, पछाडितिर तपाईँको जबको लागि पनि त्यो हेल्पफुल हुन्छ है। सो त्यो एचडिएमआई लिने हेरेर नै लिने, त्यो जेनरली हुन्छ नै हुन्छ। छैन भने पनि अहिले के छ त टाइप सी छ भने तपाईँको एक्सटर्नल एउटा केबल आउँछ क्या। सो त्यो केबल यहाँ यो हेर्न सक्नुहुन्छ, एउटा केबल छ यो टाइप सीको, यो वाला केबल युज गरेर पनि हामीले अपरेट गर्न मिल्छ, सो त्यस्तो सोधिहाल्ने। त्यसबाट हामीले यो एडप्टर छ भने एडप्टर लिँदा हुन्छ, यो एडप्टरबाट HDMI connect गर्न मिल्छ कि मिल्दैन त्यो कुराहरू सोधिहाल्ने, ठिक छ। अर्को यहाँ तल हेर्नुहुन्छ भने यहाँ मैले जुन भनिरहेको थिएँ ब्लुटुथको लागि एउटा वायरलेस युएसबीमा कनेक्ट गर्ने यो ग्रिन कलरको जुन देखिरहेको छ यो वाला पार्ट हामीले यहाँ युएसबी जुन पोर्ट छ यसमा लगाएर हामीले के गर्न सक्छौँ त वायरलेसली आफ्नो माउसलाई पनि कनेक्ट गर्न सक्छौँ। सो ल्यापटप लिने बेला ट्राई गर्ने कि उनीहरूलाई प्राइस जब फिक्स भइसकेको छ हो, मैले उनीहरूले भनिहाल्छ कि 60,000मा ल्यापटप दिन्छु भनेर कन्फर्म भइसकेको छ, लास्टमा उनीहरूलाई रिक्वेस्ट गर्ने कि एउटा वायरलेस माउस दिनको लागि। त्यतिखेर तपाईँलाई वायरलेस माउसमा यो चाहिँ ग्रिन एउटा एडाप्टर दिन्छ र त्यस पछाडि एउटा माउस दिन्छ। ट्राई गर्ने दिइहाल्छ, या त ब्याग लिने या त माउस लिने, ठिक छ, तिनीहरूले दिनै हाल्छ लास्टमा। सो जुन स्ट्यान्डर्ड हाम्रो साइज हुन्छ ल्यापटपको लिने बेला हाम्रो अब 11 पनि हुन्छ, 13 पनि हुन्छ, 14 पनि हुन्छ, 15.6 र 17.3। सो कुन ल्यापटप लिँदा बेटर हुन्छ त्यसको सजेसन गर्नु पर्यो भने सबभन्दा पहिला हामीले ल्यापटपको रिक्वायरमेन्ट हेर्नुपर्छ। रिक्वायरमेन्ट भन्नाले अब 14 कतिखेर लिने, 15.6 कतिखेर लिने। सो 14 लिने जुन स्टुडेन्टहरू हुनुहुन्छ बायोलोजीको, जुनलाई मात्र वर्ड एक्सेलहरूमा पिपिटीहरूमा काम गर्नुपर्ने छ भने 14 is the best option. यो हल्का पनि हुन्छ, लाइट वेटेड पनि हुन्छ र यसलाई क्यारी गर्न पनि एकदमै सजिलो हुन्छ। तर जुन स्टुडेन्ट प्रोग्रामिङ गर्न गइरहेछ उसको लागि I will suggest 15.6, किनकि डिफ्रेन्ट कोडहरू हामीले लेखेको हुन्छ र त्यो कोडहरू भिजुअलाइज गर्नको लागि एकदमै हामीले क्लियरली स्क्रिनमा देख्नुपर्ने हुन्छ। सो अलिकति कोडहरूलाई रिड गर्न 15.6मा राम्रोले डिस्प्ले गर्छ र मजाले तपाईँहरूले त्यहाँ कोडिङ गर्न सक्नुहुन्छ। सो केही गाह्रो हुँदैन त्यतिखेर। सो I will suggest computer लिनेहरूले, computer science लिनेहरूले 15.6 लिने र बायोलोजी लिने स्टुडेन्टले 14 लिँदा बेस्ट हुन्छ। र तपाईँको इनकेस तपाईँको भाइ बहिनीहरू पनि युज गर्नेवाला हुनुहुन्छ कम्प्युटरबाट भने ब्लाइन्डली 15.6 लिने, यो अलिक ठुलो स्क्रिन हुन्छ। तर त्यही हो कि अलिकति हेभी हुन जान्छ एज कम्पेयर टु 14, तर अहिले धेरै ल्यापटपहरू लाइट वेटेड पनि आइसकेको छ। सो केही अब त्यस्तो भइरहेछ कि सधैँको लागि मेरो भाइ बहिनीहरूले पनि युज गर्नु छ भने I will suggest 15.6 लिँदा हुन्छ, ठिक छ। अर्को अब मेसेज आएको छ केही, म हेरिहाल्छु। ओके, सो अर्को जुन छ हाम्रो ल्यापटप किन्ने जाने बेला के प्रोपर्टिज के के चेक गर्नुपर्ने हुन्छ, ठिक छ, त्यो चाहिँ हामीहरूले डिस्कस गर्छौँ। सो सबभन्दा पहिला जुन मैले भनेको थिएँ प्रोसेसर, अब ल्यापटप लिने बेला सिपियु जुन हामीले डिस्कस गरेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, सो ल्यापटपमा जेनरली त्यसलाई प्रोसेसर भन्छौँ होइन। यो प्रोसेसर तपाईँको मेन जुन छ इन्टेलले बनाउने राम्रो कम्पनी हो, इन्टेलले बनाउँछ। तपाईँको यो स्टिकर लगाएको हुन्छ इन्टेलको तपाईँको ल्यापटपमा, ठिक छ। सो यो इन्टेल हेर्ने, इन्टेलको प्रोसेसर छ कि छैन, I suggest other पनि हुन्छ, तर इन्टेलको हेर्ने मेन। त्यसमा हुन्छ डिफ्रेन्ट सिरिजहरू हुन्छ यसको, ठिक छ। यसको डिफ्रेन्ट कोरहरू हुन्छ, i5, i7। So minimum i5 लिने, i5 र i7 किन यसको डिफ्रेन्सहरू के हुन्छ होइन, i3 पनि हुन्छ, i3 को के हो युज, i5 को के हो, i7 को के हो। सो यसलाई क्ल्यारिफाई गर्नको लागि के सजेस्ट, मतलब यसको जुन एक्चुअल युजहरू छ त्यो कहाँ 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 युज हुनसक्छ स्टुडेन्टहरूको लागि होइन। अब i5 किन लिने, i7 किन लिने, त्यो क्ल्यारिफाई गर्दाखेरि तपाईँहरूलाई मल्टिटास्किङ भन्नाले मेरो यहाँ ल्यापटपमा म कहिले एक्सेल खोल्छु, कहिले वर्ड खोल्छु, कहिले क्रोमहरू खोलिरहेको छु, कहिले आफ्नो प्रोग्रामिङहरू खोलिरहेको छु, कहिले भिडियोजहरू खोलिरहेको छु, मल्टिपल टास्कहरू गरिरहेको छु होइन एट अ टाइम। सो मलाई थाहा छ कि मलाई स्टुडेन्टहरू पनि ह्यान्डल गर्नु छ, मलाई आफ्नो टिचर टिम पनि ह्यान्डल गर्नु छ, मलाई फ्युचरमा गएर मलाई धेरै डिपेन्डेन्स छ, मल्टिटास्किङ गर्नु छ तपाईँहरूले भने यो तपाईँको i7 लिँदा बेस्ट हुन्छ होइन। मिनिमम i5 लिने, त्यस पछाडि अझै पनि लागिरहेको छ तपाईँको धेरै युजहरू छ, जसरी मैले अहिले i7 लिएको छु किनकि मल्टिपल युजहरू गरिरहेको छु, भिडियो एडिटिङहरू पनि गरिरहेको छु होइन। सो ए टु जेड कामहरू मैले ल्यापटपमा गरिरहेको छु, सो मैले i7 select गरेको छु।
तपाईँहरूलाई लाग्छ कि मलाई एकदमै धेरै टास्कहरू गर्नुपर्नेछ फ्युचरमा गएर भने i7लाई प्रिफर गर्ने, ठिक छ। र यो प्रोसेसर इन्टेलको ट्राई गर्ने, इन्टेलको प्रोसेसरहरू युज भएको छ भनेर, ठिक छ। सो यो तपाईँको ऱ्याम नेक्स्ट जुन छ, ऱ्याम कति जिबीको हुनुपर्छ, यो रिड एक्सेस मेमोरी जुन छ तपाईँको, यहाँ थ्योरीहरू मैले यहाँ हालिदिएको छु, अर्को स्लाइड पनि छ यसको, ठिक छ। So read access memory RAM भनेको के हो, यो सबै कुराहरू तपाईँहरूलाई थ्योरी एकचोटि पढ्नु होला। थ्योरी म डिपमा जाँदिनँ, मैले यो कोर्स जेनरली प्र्याक्टिकल मोर गर्छु, तर बेसिक म बताउँछु यसमा ऱ्यामले के गर्छ। ऱ्यामले जेनरली तपाईँको सर्ट टाइम पिरियडमा तपाईँको डिटेल्सहरू स्टोर गरेर राखेको हुन्छ, ठिक छ। जसरी तपाईँहरूले मोबाइलमा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिनहरू खोलेर राख्नुहुन्छ, राइट। सो केही टाइमसम्म त्यो स्क्रिनहरू तपाईँले मिनिमाइज गर्ने अप्सन हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ के के कुराहरू ओपन भएको छ। त्यो सबै कुराहरू कहाँ स्टोर भएर हुन्छ, बसेको हुन्छ त ऱ्याममा बसेको हुन्छ। सो केही मल्टिटास्किङ तपाईँहरूले गर्दै हुनुहुन्छ त्यहाँ पनि, सो ऱ्यामको युज त्यहाँ हेर्नुपर्ने हुन्छ। तपाईँको ऱ्याम जति बढी हुन्छ त्यति तपाईँको टेम्पोररी कुराहरू त्यहाँ स्टोर भएर बसेको हुन्छ। जसरी अहिले जति पनि मेरो टास्कहरू ओपन छ त्यो टेम्पोररीली कहाँ कहाँ स्टोर भएको होला त, ऱ्याममा स्टोर भएको होला। सो ऱ्याम चाहिँ हाम्रो मिनिमम 8 GB try गर्ने, मिनिमम 8 GB हुनैपर्छ अहिलेको टाइममा। मल्टी काम तपाईँले गर्नु नै पर्ने हुन्छ। र अझै पनि तपाईँहरूको गेमिङहरूको लागि हेभी टास्किङहरू गर्दै हुनुहुन्छ भने 16 GB try गर्ने लिनको लागि, ठिक छ। अर्को तपाईँको जुन छ स्टोरेज, यसलाई स्टिक कार्ड पनि भन्छ, अहिलेको हार्ड डिस्क पनि यसलाई भन्न सकिन्छ। सो अहिलेको I suggest यो 512 प्लसै लिने, ठिक छ। यो मिनिमम यति हुनुपर्छ, म्याक्सिमम 1 TB पनि लिँदा हुन्छ। तपाईँको अहिलेको टाइममा अनलाइन सबै कुराहरू गर्दै हुनुहुन्छ, I suggest 1 TB लिँदा बेस्ट हुन्छ, ठिक छ। सो 1 TB यहाँ एड गर्छु। सो म सबैले सजेस्ट गर्छु 1 TB लिँदै लिने, ठिक छ। धेरैमा 512 नै हुन्छ, तर त्यसमा सोधिहाल्ने कि एक्स्ट्रा म एड गर्न सक्छु कि सक्दिनँ। ल्यापटपमा के हुन्छ कि एक्स्ट्रा पनि तपाईँले यो 512 एक्सपान्ड गरेर तपाईँले 1 TB गर्न सक्नुहुन्छ फ्युचरमा, त्यो चाहिँ सोधिहाल्ने। सो म किन भनिरहेको छु कि तपाईँहरूले यति डकुमेन्टेसनहरू ह्यान्डल गर्नुपर्ने हुन्छ होइन, त्यो सबै डकुमेन्टेसन र त्यस पछाडि तपाईँको डिफ्रेन्ट सफ्टवेयरहरू इन्स्टल गरेको हुनुपर्छ ल्यापटपमा। धेरै अहिले एआई टुल्सहरू आइसकेको छ जुन तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुनसक्छ। सो I suggest कि 1 TB लिनु बेस्ट हुन्छ, तपाईँको ल्यापटपहरू कहिले ह्याङ हुँदैन। स्टोरेज कम भयो भने तपाईँको ल्यापटप पनि ह्याङ हुन जान्छ। सो पहिला त सोध्ने मिनिमम 512 हुनैपर्छ, र त्यसलाई सोध्ने कि 512 एक्सपान्ड गर्न सक्छ कि सकिँदैन 1 TB सम्म, त्यसले भन्छ ठिक छ गर्न सकिन्छ भने I suggest कि त्यो ल्यापटप त्यसलाई त्यही ल्यापटप लिनु होला। सो जेनरली एक्सपान्ड गर्न सकिन्छ, सो मिनिमम यति लिनु होला। यो म I not suggest this one, म रिमुभ गरिदिन्छु। सो यो स्टोरेज तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि डिस्प्ले जुन मैले भने राइट, तपाईँहरूले यो 16 इन्चको पनि आउँछ, तर स्ट्यान्डर्ड तपाईँको 15 पोइन्ट जुन मैले देखाइरहेको थिएँ 15.6 यो पनि लिँदा हुन्छ, या त 16, यो रेन्जमा हुन्छ। सबैको कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू हुन्छ। सो यो चाहिँ तपाईँहरूले हेरेर लिनु होला। मैले अलरेडी एक्सप्लेन गरिसकेको छु कुन युजमा 14 लिने, कुन युजमा 15.6 लिने, ठिक छ। सो त्यस पछाडि battery life. So battery life एकचोटि उनीहरूसँग सोध्ने कि ब्याट्रीको ड्युरेसन कति छ। यो जेनरली तपाईँहरू यो युट्युबको रिभ्यूहरू चेक गर्नु होला कि कतिको पावर ब्याकअपहरू दिइरहेको छ स्टुडेन्टहरूले या युजरहरूले, जेनरली रिभ्यू त्यसको अपडेट गरेको हुन्छ। सो ट्राई गर्ने मिनिमम 6 our तपाईँको एकचोटि चार्ज गरे पछाडि चलिरहेछ भने बेस्ट हेर्ने, त्यो त्यही भएको लिने, ठिक छ। सो यो सबै कुराहरू आउँछ है, सबै सिमिलर सिमिलर फिचर्सहरू यो यहाँ जति देखाइरहेको छु त्यो सबै एउटा ल्यापटपमा आउने गर्छ, तर कस्टिङ अलिकति बढ्दै जान्छ। त्यो कस्टिङ घटाउनको लागि मेन एउटा हुन्छ कि यो 1 TB तपाईँले 512 लिन सक्नुहुन्छ, 16 GB 8 GB लिन सक्नुहुन्छ। सो यति चाहिँ मिनिमम लिनु होला, ठिक छ। सेकेन्ड ह्यान्ड भयो नि अब यो सबै प्रोपर्टी तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो ब्याट्री लाइफ हामीलाई भइसक्यो। त्यस पछाडि ग्राफिक्स कार्ड। अब यो ग्राफिक्स एनभिडिया कम्पनी जुन छ यो ग्राफिक्स कार्ड सबभन्दा बेस्ट बनाउँछ।
सो तपाईँहरू इनकेस भिडियो एडिटिङ त्यस पछाडि गेमिङहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई ग्राफिक्स एनभिडियाको एउटा हुनुपर्ने हुन्छ। धेरैमा इनबिल्ट 2 GB आएको हुन्छ ग्राफिक्स कार्ड। सो एकचोटि चेक गर्नु होला, मिनिमम इनबिल्ट पनि छ भने काम चल्छ होइन। तर एकदमै एडभान्स लेभलको गेमिङहरू गर्नु छ या एडिटिङहरू गर्नु छ भने मोर देन 2 GB तपाईँले जान सक्नुहुन्छ। सो यो चेक गर्दा हुन्छ कि तपाईँको ग्राफिक्स इन्टिग्रेटेड छ कि छैन तपाईँको ल्यापटपमा। तपाईँहरूलाई फ्युचरमा लागिरहेछ कि मेरो भिडियो एडिटिङ गर्ने पनि प्लानहरू छ भने डेफिनेटली ग्राफिक्स कार्ड हेरेर लिनु होला, ठिक छ। तर यो हेभी हुन जान्छ ल्यापटप फेरि तपाईँको, ठिक छ। सो स्टडी पर्पजको लागि यो चाहिँदैन, यो नलिँदा नि हुन्छ। तर तपाईँलाई एडिटिङहरू गेमिङहरू गर्नु छ भने यो भएकै हुनुपर्ने हुन्छ। त्यस पछाडि बिल्ड क्वालिटी होइन। सो धेरै ल्यापटपको के हुन्छ कि प्लास्टिकको बिल्ड हुन्छ, धेरैको मेटलको हुन्छ होइन। सो हेर्ने कि त्यसलाई प्रेस गरेर हेर्दा हुन्छ कि कतिको स्ट्रङ देखिरहेछ, यो खस्यो भने कस्तो हुन्छ होइन, झऱ्यो भने जेनरली फुट्ने चान्सहरू हुन्छ ल्यापटपहरूको। सो त्यसको हेर्ने बिल्ड क्वालिटी कस्तो छ होइन, यसको फिडब्याक रिभ्यूहरू तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। अब यो जेनरली पोर्टहरू जुन मैले भनेको थिएँ, युएसबी पोर्ट तपाईँको यहाँ मेन्सन गरेको हुन्छ, यो 3 dot minimum 2.0 हुन्छ। अब यसको स्पिडमा बढी जति पनि भ्यालु यसको बढ्दै जान्छ त्यति नै यसको स्पिड बढी हुन जान्छ। जसरी कि अब केही हामीले pen drive external device connect गरिरहेछौँ भने केही डाटा हामी पेन ड्राइभबाट ल्यापटपमा हाल्छौँ या ल्यापटपबाट पेन ड्राइभमा सेन्ड गर्छौँ भने यसको यो 2 भन्दा माथि छ भने बढी स्पिड हुन्छ, यो 3 भनेको अझै धेरै स्पिड बढी जान्छ, छिटो फाइल हाम्रो सेन्ड हुन्छ क्या, अनि छिटै रिसिभ पनि हुन जान्छ हाम्रो, ठिक छ। सो त्यस पछाडि HDMI मैले डिस्कस गरेँ तपाईँको, त्यसमा भएको हुन्छ। टाइप C मैले जुन भनिरहेको थिएँ, जुन अहिले तपाईँको फोनमा युज गर्नुहुन्छ, यो स्ट्यान्डर्ड हुन्छ तपाईँको, ट्राई गर्ने यो सबै भएको होस् होइन। त्यस पछाडि SD card reader पनि एउटा हुन्छ, यो पातलो एउटा कार्ड रिडिङ गर्ने तपाईँको हुन्छ, यसमा ल्यापटपमा लगाउने, कहीँ यसमा देख्यो कि यो साइडमा जस्तै अप्टिकल ड्राइभ छ नि, यही साइडमा एउटा पातलो कार्ड रिडर लगाउने हुन्छ क्या। त्यो खासै चाहिएको हुँदैन अहिलेको टाइममा, पेन ड्राइभ जेनरली युज गरिहाल्छ, नभए अब त ड्राइभहरू छ, गुगल ड्राइभहरू, त्यहाँबाट लिन सकिन्छ। त्यो कार्ड रिडरको जेनरली मेमोरी कसैले युज गर्दैन अहिलेको टाइममा, पेन ड्राइभ नै लिने हो। सो यसको खासै इम्पोर्टेन्ट छैन। यो हेडफोन ज्याक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो हेडफोन हेर्ने नै हेर्ने, किनकि सबैले वायरलेस कसैले युज गर्ने, यो ज्याक एकदमै इम्पोर्टेन्ट हुन्छ। केबलवाला हेडफोन जहिले नै बेस्टै हुन्छ एज कम्पेयर टु वायरलेस। अर्को जुन छ अपरेटिङ सिस्टम, यो तपाईँको धेरै नै इम्पोर्टेन्ट छ। यो अपरेटिङ सिस्टम तपाईँको डिटेलमा म एउटा क्लास पुरै लिन्छु operating system, different different operating सिस्टमको बारेमा। अहिलेको लागि जेनरली तपाईँहरूलाई यो विन्डोज जुन छ, यो नर्मली हरेक ल्यापटपमा तपाईँको जसरी अहिले म जुन युज गरिरहेको छु यो विन्डोज नै युज गरिरहेको छु, लोगो पनि छ यसको छ। सो यो विन्डोजको जेनरली 10, 11, 12सम्म पनि आइसकेको छ। सो विन्डोज कुन तपाईँको 11 प्लसै लिनु होला विन्डोज, यो इन्स्टल भएको हुनुपर्ने हुन्छ। अब यो सबै सिस्टममा रन गर्नको लागि तपाईँलाई एउटा अपरेटिङ सिस्टम चाहिन्छ। ठिक छ। यसमा यो अपरेटिङ सिस्टमको काम के हुन्छ, जति पनि एप्लिकेसन सफ्टवेयरहरू हामी इन्स्टल गर्छौँ यो यसकै भित्र इन्स्टल हुन्छ, यसकै कारणले गर्दा यो रिड हुन्छ, ठिक छ। सो अपरेटिङ सिस्टमको काम के हुन्छ कि कम्प्युटर एप्लिकेसनको इन्ट्रेक्सन गराउँछ यसले। सो यो म्याक ओएस जेनरली एप्पलहरूको लागि हुन्छ। यो लिनक्स, यो प्री इन्स्टल जेनरली यो लिनक्स अर्को एउटा अपरेटिङ सिस्टम हो जुन फ्री ओपन सोर्स हो। यो यसको लागि पैसाहरू पेमेन्ट गर्नुपर्ने हुँदैन, तर यो दुइटाको लागि पैसाहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। सो यो एभोइड, सो यो तपाईँको के गर्नुपर्छ, ल्यापटप लिने बेला उनीहरूलाई भनिदिइहाल्नुपर्छ कि मलाई यो जुन विन्डोज छ तपाईँहरूले इन्स्टल गरेर दिनुपर्ने हुन्छ। उनीहरूले यो प्याकिङ खोलेर तपाईँले के भन्छ त, अब यो सेटअप गरेर दिन्छ तपाईँहरूले, उनीहरूले नै सेटअप गरेर दिइहाल्छ। र उनीहरूले भने कि यो प्रिबिल्ड पहिलादेखि नै छ भने होइन, पहिलादेखि नै इन्स्टल छ भने ठिकै छ, तर सोधिहाल्ने कि कुन विन्डोज तपाईँले दिनुहुन्छ।
सो लेटेस्ट हाम्रो 11 छ या 12 छ भने लिँदा हुन्छ, ठिक छ। त्योभन्दा घटी नलिने, 10सम्म नजाने, 10 लिँदै नलिने, 11 या 12 जुन छ त्यो विन्डोज उनीहरूलाई इन्स्टल गर्न भन्ने, ठिक छ। सो यो तपाईँको जेनरली म्याकमा जानुभयो भने अलिक कस्टली हुन जान्छ, तर यो सबभन्दा बेस्ट हुन्छ। म अहिलेसम्म पनि युज गरेको छैन, तर मतलब अफिसको ल्यापटप युज गरेको छु, तर पर्सनल ल्यापटप चाहिँ मैले लिएको छैन। So Windows is the best अहिलेको लागि तपाईँहरूको स्टुडेन्टहरूको लागि। तपाईँहरूले सक्नुहुन्छ लिनु भने यो यसको प्राइस बढी हुन्छ, एप्पलको लिन सक्नुहुन्छ म्याक ओएस, ठिक छ। सो अपरेटिङ सिस्टम तपाईँहरूले उनीहरूलाई भन्ने छैन भने सेटअप गरेर दिनको लागि तपाईँहरूले आफै यसलाई इन्स्टल गर्न गाह्रो हुन्छ, आफै यसलाई ट्राई पनि नगर्ने, उनीहरूलाई इन्स्टल गरेर भने त्यहीँ बस्ने र सँगै त्यो पसलमै तपाईँहरूले यो इन्स्टल गरेर लिनुपर्ने हुन्छ। सो यो सबै जति कुरा भनिरहेको छु लिने बेला ल्यापटप क्रस भेरिफाई गर्ने। अब वेट तपाईँको धेरै ल्यापटपहरूको जेनरली 1.5 किलो हुन्छ नै, 1 किलो 1 केजीसम्म पनि अब आइसकेको छ, 1.2 केजीसम्म। अब हेभी छ भने अब तपाईँको 2 केजीभन्दा माथि पनि हुनसक्छ। र पर्सनल युजको लागि 14 इन्चको लिनुहुन्छ भने यो लेस देन 1.5 केजी हुन्छ र त्यस पछाडि 15.6 लिनुहुन्छ भने जेनरली 1.5 टु 2 केजीसम्म तपाईँको यो हुन जान्छ। सो यो वेट पनि चेक गर्नु होला कतिको लाइट वेट छ। जति लाइट वेट हुन्छ त्यति राम्रो हुन्छ, पर्फर्मेन्स पनि त्यसको राम्रो हुन्छ, क्यारी गर्न पनि सजिलो हुन्छ तपाईँहरूलाई। र वेब क्यामेरा, माइक्रोफोन यो चाहिँ चेक गरिहाल्नु होला है तपाईँहरूले। यहाँ मिनिमम तपाईँको यो 2 GB, sorry के 2 मेगापिक्सल, जेनरली 4 मेगापिक्सल जति क्यामेराहरू हुन्छ, त्योभन्दा बढी हुँदैन। एकचोटि चेक गरिहाल्ने क्यामेरा पनि कतिको राम्रो छ छैन, ट्राई गर्ने राम्रै क्यामेरा अलि भएको लिने, किनकि मिटिङहरू जेनरली हाम्रो भिडियो अन गरेरै गर्न पर्ने हुन्छ। त्यो ट्राई गर्ने। भिडियो पनि तपाईँहरूले जसरी टिचिङ गर्न पछि चाहनुहुन्छ भने तपाईँको यहाँबाट यसले जसरी अहिले गरिरहेको छु भिडियो अन गरेर गर्नुहुन्छ झन् राम्रो हुन्छ। मेरो अलिक क्यामेरा राम्रो छैन, मैले अन गरेको छैन, तर एक्सटर्नल वेब क्याम पनि हामीले कनेक्ट गर्न मिल्छ है। सो हेर्ने राम्रो छ भने यो पनि चेक गरिहाल्ने, यो बेस्ट अप्सन अझै राम्रो। के हुन्छ कि ल्यापटपको डिफ्रेन्ट जेनेरेसनहरू हुन्छ कि, जसरी यो सिरिजहरू मैले भने नि इन्टेलको, त्यसरी नै ल्यापटपको डिफ्रेन्ट सिरिजहरू आउँछ होइन, जेनेरेसनहरू भन्छ। सो let's say कि 4-5 जेनेरेसन या 6-7 जेनेरेसन, अहिले 10 जेनेरेसनसम्म पनि ल्यापटपहरू आइसकेको छ, 10 प्लस। सो हेर्ने कि 10मा इनकेस यो राम्रो छैन भने 11मा राम्रो आइरहेको छ भने 11 लिने, हल्का कस्टिङ तर बढ्न जान्छ। सो तपाईँको रिक्वायरमेन्ट इनकेस लागिरहेछ मलाई वेबक्याम राम्रो चाहिन्छ भने त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ, ठिक छ। सो त्यस पछाडि ब्रान्ड र वारेन्टी, ठिक छ। सो यो एकदमै इम्पोर्टेन्ट छ तपाईँको। जेनरली ल्यापटपमा 1 इयर उनीहरूले वारेन्टी दिएकै हुन्छ, 1 इयर तपाईँको हरेक ल्यापटपमा दिएको हुन्छ। तर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, एक्स्ट्रा पेमेन्ट गरेर, एक्स्ट्रा कति पेमेन्ट गर्नुपर्छ त, सायद 4000देखि 5000सम्म एक्स्ट्रा पेमेन्ट गरेर यसलाई 3 इयरसम्म गराउन सक्नुहुन्छ, ठिक छ। सो ल्यापटप लिने बेला उनीहरूलाई भने कि मलाई 2 वर्ष अझै एक्सटेन्ड गर्नु छ, त्यसमा के हुन्छ कि तपाईँहरूलाई मिनिमम त 4 वर्ष तपाईँहरूले ब्याचलर गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिन्छ ल्यापटप। सो 1 इयरको अब अलिकति के हुन्छ कि हामीलाई रिक्सी हुन जान्छ, केही पनि प्रब्लम आउँछ भने एउटा ल्यापटपको पार्ट्सहरू पनि तपाईँले चेन्ज गर्नुभयो भने तपाईँको मिनिमम तपाईँको 3000 4000 पर्छ नै पर्छ। सो 3 इयरको वारेन्टी भयो भने तपाईँहरूलाई के हुन्छ कि कुनै पनि पार्ट्स बिग्री पनि रहेछ भने तपाईँको एकचोटि पनि बिग्रियो भने त्यो वारेन्टी पिरियडमा पुरै कभर भइहाल्छ क्या। सो 3 इयरमा केही न केही पार्ट्सहरू चान्स हुन्छ बिग्रिने, ठिक छ। सो ट्राई गर्ने, यो एक्सटेन्ड भइसके पछाडि के हुन्छ कि तपाईँको एउटा सेक्युरिटी हुन्छ, तपाईँहरूले कन्फिडेन्स पनि हुन्छ, ल्यापटप मेरो 3 वर्षको वारेन्टी छ, केही प्रब्लम भयो भने ठिकै छ, त्यो रिकभर भइहाल्छ। यो एक्सटेन्ड गर्न मिल्छ, बढी पैसा लाग्दैन एक्सटेन्ड गर्नको लागि। सो जेनरली तपाईँको 2000देखि 5000मा भइहाल्छ एक्सटेन्ड। सो म जहिले सजेस्ट गर्छु, म पनि ल्यापटप लिने बेला जति अहिले स्टुडेन्ट्सहरूको मैले लिएको छु या मैले आफ्नो फ्यामिलीको लागि लिएको छु, जहिले एक्सटेन्ड गराएरै यो ल्यापटपको वारेन्टी लिएको छु, ठिक छ। सो तपाईँहरू पनि ट्राई गर्नु होला वारेन्टी एक्सटेन्ड गरेर ल्यापटप लिनको लागि, तर बाई डिफल्ट 1 इयरको यसको वारेन्टी हुन्छ, ठिक।
ठिक छ। सो मैले जुन एउटा भने अपग्रेडेबिलिटी छ कि छैन होइन, तपाईँको पछितिर अब पैसा अहिले बजेट छैन भने तपाईँलाई 8 GB लिनुभयो, पछितिर अब पैसा भयो भने तपाईँले 16 GB गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको हार्ड डिस्क अहिले 512 छ, यसलाई एक्सपान्ड गरेर तपाईँले 1 TB पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूले यो हेर्नु होला कि अपग्रेड गर्न सकिन्छ कि सकिँदैन, ठिक छ। सो यो चाहिँ हेर्ने एउटा चाहिँ बजेट अब छ, अब तपाईँको प्राइस बजेट कतिको छ होइन, त्यो हेरेरै तपाईँको अब यो सबै कुराहरू प्लान गर्नुपर्ने हुन्छ कि मेरो यतिको बजेट छ, यति बजेटमा मलाई यति यतिको रिक्वायरमेन्ट छ होइन। अनि त्यो पसलवालाले भन्ने उसको रेन्जको उनीहरूले आफै उनीहरूले दिइहाल्छ, ठिक छ। त्यस पछाडि रिभ्यू युट्युबबाट तपाईँहरूले हेरेर जाने हो कि यति प्राइसको बजेट छ। जेनरली म के गर्छु, पहिला मेरो बजेट हेर्छु, त्यसको बजेटमा म हेर्छु कुन कुन ल्यापटप आइरहेछ र त्यसको फिडब्याकहरू हामीले एक्सप्लोर गर्ने हो। सो यो कसैमाथि ब्लाइन्डली डिपेन्ड हुने होइन, आफैले यो सबै कुराहरू रिभ्यू गर्ने, आफूले लाग्छ कि मेरो रिक्वायरमेन्ट मिट भइरहेछ यो ल्यापटपबाट भने त्यो ल्यापटप लिने, ठिक छ। तर सजेसन लिने होइन, तर लास्टमा गएर अब यति जति मैले एक्सप्लेन गरिदिएँ यो कुराहरू तपाईँको रिक्वायरमेन्ट अनुसार, तपाईँको बजेट अनुसार तपाईँले नै फाइनल डिसिजन लिनुपर्ने हुन्छ। सो ट्राई गर्ने एकचोटि ल्यापटप इन्भेस्ट एकचोटि नै गर्ने हो, बार बार ल्यापटप किन्ने होइन। सो म जहिले सजेस्ट गर्छु जसलाई पनि कि एकचोटि इन्भेस्टमेन्ट गर्ने हो, तपाईँले ल्यापटप लिइराख्नु भएको छ भने अलि राम्रै ल्यापटप लिनु कि सधैँको लागि होस् तिम्रो, तपाईँहरूलाई 10 वर्षको लागि मजाले चलोस् र चल्छ पनि। मैले पनि 10 वर्षसम्म चलाएको छु, मेरो पुरानो ल्यापटप अहिले पनि छ, सो चल्न सक्छ है। सो ट्राई गर्ने राम्रै ल्यापटप लिने एकचोटिमा लिइराख्नु भएको छ भने। यहाँसम्म सबैले क्लियर छ है जति कुरा डिस्कस गर्यो?
Yes, sir.
Yes, sir.
हो।
एनिवन? के हो त, बायोलोजी केमिस्ट्रीको नोट्स पाएन? म नोट्सको लागि टाइम भेटिरहेको छैन, तर अलरेडी I think हाम्रो रेडी भइसकेको छ नोट्सहरू, भोलि पर्सिमा हामी पब्लिस गरिदिइहाल्छौँ, ठिक छ। सो नोट्सको लागि टेन्सन लिने होइन है, नोट्सहरू पाइहाल्छ, तर मलाई 1-2 दिन अझै टाइम चाहिन्छ। मैले ग्रुपमा पनि भनेको छु 2-3 दिन टाइम दिनलाई, तर भोलिसम्म मोस्टली हामी ट्राई गर्छौँ दिनको लागि। सो अलरेडी कलेक्सन एक ठाउँमा गरिसकेको छ, म ग्रुपमा अपडेट गर्छु। सो नेक्स्ट तपाईँको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँहरूको लागि टिप्स, तपाईँको i5 लिनु होला, 8 GB RAM र लङ ब्याट्री र तपाईँको यो 512 त मिनिमम हुनुपर्छ, ठिक छ। यो यति लिनु होला। अफिस युजको लागि छ भने यो जेनरली तपाईँको i5 i7 यही फलो गर्नु, स्टुडेन्ट या अफिसको लागि भइहाल्छ। तर अब गेमिङहरू छ भने उनीहरूको लागि यो सजेस्ट गर्छु म। र त्यस पछाडि यो एडिटिङ डिजाइनहरूको लागि छ भने तपाईँहरूले ग्राफिक्स अझै बढी लिनुपर्छ, हाई ऱ्यामहरू लिनुपर्ने हुन्छ र कलर एकुरेट स्क्रिन यो पनि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। सरी, सो मैले जुन भनिरहेको थिएँ i5 र i7, right, so त्यही हो, यसको स्पिडमा तपाईँको डिपेन्ड गर्छ। i7को जेनरली मोर कोर्सहरू हुन्छ, जसले गर्दा मल्टिटास्किङहरू हामीले डिफ्रेन्ट डिफ्रेन्ट गर्दाखेरि पनि ल्यापटप हाम्रो ह्याङ हुँदैन, ठिक छ। त्यस पछाडि यति भइसके पछाडि यो एक्सटर्नल पार्ट सबै तपाईँहरूले बुझ्नुभयो है। अब तपाईँहरूले ल्यापटप किन्नुहुन्छ या डेस्कटप किन्नुहुन्छ, तपाईँहरूले कनेक्ट आफै गर्न सक्नुहुन्छ, सबै कुराहरू थाहा हुनसक्छ यो कुन के को लागि हो के को लागि होइन भनेर, राइट। तपाईँहरूले अब हेर्ने बित्तिकै तपाईँको त्यसको युजहरू थाहा भइहाल्छ, राइट। जसलाई छ त्यसलाई थाहा होला, जसलाई थाहा छैन उनी ठिकै छ।
Yes.
वान नेक्स्ट हामी जान्छौँ किबोर्डमा है। किबोर्ड किज नेमिङहरू, यो तपाईँहरूले किबोर्ड सबैले हेर्नुभयो होला। अब एउटा जुन पार्ट छ यो राइट साइडको पार्ट, म अलिकति जुम गरिरहेको छु र यसलाई हाइड गरिरहेको छु। राइट साइडको जुन छ हाम्रो यति, यो 13 14 सम्म स्क्रिन लिनुभयो भने तपाईँको किबोर्ड यतिकै दिएको हुन्छ, ठिक छ। तर 15.6 लिनुभयो भने यो एक्स्ट्रा किज तपाईँको दिएको हुन्छ, जुन नम्बर यहाँ नम्बर की दिएको छ, यो एक्स्ट्रा तपाईँको 15 प्लस मात्र लियो भने यो किबोर्ड तपाईँले देख्नुहुन्छ। सो यसको युजहरू किन, कुन यसलाई के भन्छ, यो पार्टलाई के भन्छ, यो पार्टलाई के भन्छ, यताको पार्ट के भन्छ, यो माथिको पार्टलाई के भन्छ, त्यो सम्पूर्ण कुरा हामी डिस्कस गर्छौँ, किनकि यो यसको युज गरेर हामी अगाडिको आफ्नो जति पनि अपरेसनहरू छ, हाम्रो टास्कहरू छ अपरेट गर्नको लागि हामीले किबोर्डको म्याक्सिमम युज हुन्छ। माउस नभएर पनि तपाईँले किबोर्डको थ्रुबाट तपाईँहरूले सबै काम गर्न सक्नुहुन्छ। माउसको काम तपाईँले एकचोटि एभोइड गरिहाल्नुहुन्छ भने तपाईँको काम यति स्पिडमा हुन्छ नि, तपाईँ भन्न सक्नु। म जहिले एभोइड गर्न भन्छु सबैलाई कि माउसको युज गर्दै नगर्ने, किबोर्ड सर्टकट युज गर्न सिक्ने। म त्यो सबै सिकाउँछु सर्टकटहरू, र त्यो किबोर्डको सर्टकटहरू तपाईँले युज गर्नुभयो भने तपाईँको घन्टौँ घन्टौँ काम सेभ, टाइम सेभ हुन्छ क्या तपाईँहरूको। सो माउसले जति तपाईँ ट्राई गर्नुहुन्छ एभोइड गर्न, त्यति एभोइड गर्ने। सो यो कसरी एभोइड गर्न सकिन्छ सर? यो सबै किबोर्डको बारेमा थाहा पाएर, यो किबोर्डको बारेमा सबै कुराहरू प्र्याक्टिकली म गरेर देखाउँछु। भोलिबाट भिडियो अन गरेर म आफ्नो अर्को भिडियो अर्को ट्याबबाट कनेक्ट गरेर पुरै भिडियोज अन गरेर म देखाउँछु सबैको युज कसरी काम गरिरहेछ भनेर। अहिलेको लागि यसको पार्ट्सहरू मात्र हामी डिस्कस गर्छौँ, कभर गर्छौँ यसको पार्ट्सहरू। सो यो डिफ्रेन्ट सेक्सनहरू छ, राइट, मैले हाइलाइट गरेको छु यो। सो यो किबोर्डको डिफ्रेन्ट पार्टहरू छ, यसको पार्टहरू एक एक गरेर हामी डिस्कस गर्छौँ, ठिक छ। सो यो पहिलो जुन देखिरहेको छु यो स्केप हो, ठिक छ, स्केप की। यसको युज कसरी के हुन्छ म भोलि प्र्याक्टिकल गरेर देखाउँछु। सो जेनरली तपाईँको जुन ठाउँमा पनि हुनुहुन्छ भने स्केप दाब्नु भयो भने के हुन्छ त, त्यो सबै कुराहरू क्लोज हुन्छ क्या। डायलग बक्सहरू ओपन छ या केही छ भने त्यो सबै कुराहरू के हुन्छ त, क्लोज गर्छ यसले स्केप बटनले। त्यो भोलि म प्र्याक्टिकली गरेर देखाउँछु। अर्को जुन माथिको जुन छ यो F1 to F12, यहाँ देख्नुहुन्छ भने यो फङ्सन किजहरू हो। यो फङ्सन मतलब डिफ्रेन्ट फङ्सनालिटीहरू यसले अपरेट गर्छ। यसको प्रेस गर्यो भने डिफ्रेन्ट कामहरू यसको हुन्छ। सो जेनरली अब यसले फङ्सनल यो बाँकी नर्मल किजहरूबाट यसको एडिसनल फङ्सनालिटीहरू हुन्छ, त्यसैले यसलाई हामीले फङ्सन की भनिरहेको छौँ। माथिको यो स्टार्टिङ एफबाट छ होइन, F1, F2, F3, यो सबैको कामहरू हामी फेरि भोलि हेर्छौँ। अहिलेको लागि याद राख्छौँ कि यसलाई कुन की भन्छ त, फङ्सन की भन्छ। यो स्केप की हो, फङ्सन की हो। तल गयो भने हामीले अर्को जुन हुन्छ यहाँदेखि यहाँसम्म तपाईँको जुन छ अल्फा न्युमेरिक की हो, ठिक छ। यो वाला की अल्फा न्युमेरिक की, यसमा के छ त नम्बर पनि छ र त्यस पछाडि स्पेसल क्यारेक्टरहरू पनि छ। त्यही भएर यसलाई के भन्छ त अल्फा न्युमेरिक की भनिरहेको छ। अर्को तल हेर्नुहुन्छ भने यो तपाईँको tab, caps lock, shift, control होइन, यो त राइट साइडमा पनि दुईवटा सिफ्ट कन्ट्रोल दिएको छ। यसको जेनरली हाम्रो फिङ्गरहरू सजिलो होस् युज गर्नको लागि यहाँ अलि टाढा हुन जान्छ। जेनरली हाम्रो दुईवटा सिफ्ट कन्ट्रोल दिएको हुन्छ, लेफ्ट साइडमा एउटा राइट साइडमा। सो यो तपाईँको जति पनि यहाँको हाइलाइटेड पार्ट छ यसले के भन्छ त स्पेसल किज भन्छ, ठिक छ। सो यो तपाईँको किबोर्डको स्पेसल किज भयो। त्यस पछाडि यहाँ तपाईँको हाइलाइट गरेको जति पनि किजहरू छ अल्फाबेटिक किज यसलाई भन्छ, जुन चाहिँ जेनरली हाम्रो एबिसिडी जुन जति पनि लेटरहरू छ एबिसिडीको त्यो पार्ट हाम्रो यो के भन्छ अल्फान्युमेरिक किज भयो, ठिक छ। र त्यस पछाडि तल आयो भने यो अब यो QWERTY यो किबोर्ड फर्मेट किबोर्डमा किन देखाउँछ यसको पनि डिस्कसन हामी भोलिको क्लासमा गर्नेछौँ। स्टार्टिङ एबिसिडीबाट किन गरेको छैन होइन, यहाँ QWERTYबाट किन गरेको छ, यो पार्टलाई हामीले क्युरिटी की फर्मेट भन्न सक्छौँ यसलाई, ठिक छ। यो डिस्कसन हामी भोलि गर्छौँ। यसलाई किन अगाडि राखेको छ, एबिसिडी किन राखेको छैन लाइनमा, यसलाई कुरा डिस्कस गर्छौँ। अर्को जुन की छ यो धेरै नै इम्पोर्टेन्ट की हो, नेभिगेसन की, ठिक छ। यो up, left, down, right, right यो चारवटा की एकदमै काम लाग्ने हो। यो 100 नभनौँ तर यो म्याक्सिमम् 80% टाइप तपाईँको यसको युज भइरहेको हुन्छ। माउस छैन भने माउसको सट्टामा यो तपाईँको की धेरै नै हेल्पफुल हुन्छ। तपाईँहरूले यसको युज गरेर किबोर्ड माउस नभए नि तपाईँले योबाट अपरेट गर्न सक्नुहुन्छ। यसको युज पनि म डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू पर्फर्म गर्नलाई तपाईँहरूलाई पछितिर म गाइडेन्स गर्नेछु। अर्को जुन के छ यो एक्स्ट्रा किज भन्छ, माथिको जुन पार्ट छ यसलाई के भन्छ त एक्स्ट्रा किजहरू भन्छ। जसरी प्रिन्ट स्क्रिन भयो, स्क्रोल लक भयो, पज ब्रेक भयो, insert, home, up page, up down, delete, यो एक्स्ट्रा तपाईँको दिएको हुन्छ। जेनरली तपाईँको अब यो प्रिन्ट स्क्रिन जुन छ यो प्रिन्ट गर्नको लागि, स्क्रिनसट लिनको लागि, जसरी अहिले म यहाँ प्रेस गर्छु स्क्रिनसट लिनको लागि आइसक्यो प्रिन्ट स्क्रिन। यो सबैको युज म देखाउँछु है भोलि, आजको लागि बुझिराख्ने यो के के किजहरू हुन्छ हाम्रो, ठिक छ। सो now last जुन रहेको छ हाम्रो न्युमेरिक की, यो राइट साइडको जति पनि की छ यसलाई के भन्छ त न्युमेरिक की। यसमा नम्बर मात्र छ, ठिक छ। तर यसमा अर्को पनि छ हाम्रो 8, 4, 6 र 2। यसको काम के हुन्छ त माथिको जुन हाम्रो हेरेको थियौँ नेभिगेसन की, यसको काम पनि यसले गर्छ है। यसको काम कसरी गर्छ त्यो पनि म देखाउनेछु। सो यहाँसम्म अहिले जति पनि चाहिने कुराहरू छ हाम्रो ल्यापटपको लागि, डेस्कटप एप्लिकेसनको लागि, र भोलिबाट जुन हामी टास्कहरू पर्फर्म गर्छौँ किबोर्डको हेल्पले र माउसको हेल्पले, त्यो सम्पूर्ण कुराको क्लारिफिकेसन I guess सबैलाई भइसक्यो हैन। यो किबोर्डहरूको बारेमा सबै थाहा भयो। यो फोटो यो पिडिएफमा पठाइदिन्छु तपाईँहरूलाई, पिडिएफ तपाईँहरू एकचोटि हेर्नु होला, रिमाइन्ड गर्नु होला कि किबोर्डमा यो किजहरूलाई के भनिन्छ, ठिक छ। यसको युज गरेरै अब अगाडिको अपरेसनहरू हामीले गर्छौँ, टास्कहरू गर्छौँ, यो जान्नु एकदमै जरुरी छ। जुन स्टुडेन्टहरूलाई ल्यापटप छ उहाँहरूले आफ्नो ल्यापटप चेक गर्नु होला। यसमा के हुनसक्छ कि कुनै कुनै ल्यापटप किबोर्डमा के हुन्छ कि किबोर्डहरू एक दुईवटा यताउति हुन्छ, किजहरू एक दुईवटा यताउति हुनसक्छ, ठिक छ। सो त्यो स्ट्यान्डर्ड जेनरली यही हो, तर एउटा दुईवटा किजहरू यता हुन तपाईँ यताउति हुन सक्छ, ठिक छ। जसरी यहाँ विन्डोजको यहाँ दुईवटा दिएको छ, यहाँ मेरो ल्यापटपमा एउटै दिएको छ विन्डोजको, ठिक छ। त्यस्तो हुनसक्छ, यसमा दुईवटा दिएको छ, एउटा दिएको छ। त जेनरली टोटल स्ट्यान्डर्ड 104वटा जति सायद किजहरू हुन्छ ओभरअल पुरै मिलाएर I guess. एकचोटि काउन्ट गर्नु होला तपाईँको किबोर्डमा कतिवटा छ भनेर। सो यो तपाईँको स्ट्यान्डर्ड किबोर्डको मैले फोटो हालेको छु, जेनरली यही हुन्छ सबै किबोर्डमा। सो होप तपाईँहरूलाई यहाँसम्म सबै क्लियर भयो होला। भोलिबाट हामी अपरेसन गर्न स्टार्ट गर्छौँ, टास्कहरू गर्छौँ स्मल स्मल, र फङ्सनालिटीहरू हेर्छौँ। भोलिबाट फोल्डरहरू क्रिएट गर्न सिक्छौँ। त्यस पछाडि हाम्रो बेसिक केही अपरेसनहरू गर्छौँ, जसरी कि डेस्कटपमा हाम्रो वालपेपर चेन्ज गर्न हैन, फोल्डर क्रिएट गर्न, फोल्डरको साइजहरू चेक गर्न, फाइल्सहरू क्रिएट गर्न र फाइल्सहरूलाई सर्टिङ गर्न, अल्फाबेटिकल अर्डरमा हाल्न, साइजको बेसिसमा, डेटको बेसिसमा, सो डिफ्रेन्ट बेसिसमा हामीले भोलि त्यसको हेर्छौँ। र त्यस पछाडि स्टोरेज ड्राइभ्सहरू पनि हामी हेर्छौँ। अहिलेको लागि जसरी हाम्रो हार्ड डिस्क हामीले हेऱ्यौँ होइन, हार्ड डिस्क हामीले हेऱ्यौँ, यो हार्ड डिस्कको पार्टिसन हुन्छ, यो हार्ड डिस्क जुन छ हामीले यसले पार्टिसन गरेको हुन्छ, यो C drive, D drive, E drive, त्यसको युजहरू कसरी गरिन्छ त्यो सब कुराहरू हामीले डिस्कस गर्छौँ। सो होप अहिलेसम्म सबै क्लियर छ जति मैले एक्सप्लेन गरेँ। अब केही गाह्रो हुँदैन कि किबोर्डको लागि। त्यस पछाडि हाम्रो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू कुन कुन ठाउँमा युज हुन्छ, कसरी युज हुन्छ, क्लियर छ है?
Yes, sir.
Yes sir.
अझै कसैले केही सोध्नु पर्ने छ, केही डाउट्स? ओके, होप I assume कसैले रेस्पोन्ड गरेन भने डाउट केही छैन। सो क्लियर भइरहेछ है? यस्तो भइरहेको छैन न कि एक्चुअल प्र्याक्टिकल अफलाइन गर्दाखेरि जुन एउटा फिल हुन्छ त्यो अलिकति हुनसक्छ राम्रो, तर जुन अहिले म पिक्चर जति हालेर सबै एक्सप्लेन गरिरहेको छु यसले गर्दा तपाईँहरूलाई क्लियर भइरहेछ है। त पिक्चर एउटा भइरहेछ कि हो यो कुराहरू हाम्रो ल्यापटपमा या डेस्कटपमा हाम्रो कम्प्युटरमा यस्तो यस्तो हुन्छ भनेर भिजुअलाइज भइरहेछ नि मोबाइल युज गर्ने स्टुडेन्टहरूलाई जेनरली भइरहेछ है।
Yes, sir.
Yes sir.
Okay good. So आज स्टप गर्छौँ यहीँ, ठिक छ। भोलि हामी नेक्स्ट कन्टिन्यू गर्छौँ। हामी भोलि प्र्याक्टिकल अलिक बढी गर्छौँ र त्यो प्र्याक्टिकलहरू पनि तपाईँहरूले नोट डाउन गरिराख्ने, स्टेप्सहरू पनि म डकुमेन्ट फर्ममा हालिदिइराख्छु र थ्योरीहरू तपाईँहरूले एकचोटि पढ्ने है। थ्योरीहरू काम लाग्छ तपाईँहरूलाई पछितिर कुनै कम्प्युटरको इक्जाम, जेनरली म कम्प्युटरको इक्जाम लास्टमा लिन्छु है, बिना लिकन एक सर्टिफिकेट चाहिँ दिँदिनँ। सो हाम्रो थ्योरी र अब्जेक्टिभ क्वेसन्सहरू 100 मार्क्स, 100, 200 मार्क्सको हुन्छ। यो जति पनि छ डकुमेन्टहरू म पठाइदिन्छु।
यो एकचोटि पढ्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ। अलरेडी मैले यसको प्र्याक्टिकली देखाइसकेको छु, बताइ पनि सकेको छु, तर डिटेलमा लेख्नु पऱ्यो भने तपाईँहरूले यसलाई पढ्नुपर्ने हुन्छ, ठिक छ। सो यो गो थ्रु गर्नु होला। यो सब तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको अझ थ्योरी पनि क्लियर हुँदै जान्छ। सो प्र्याक्टिकल प्लस थ्योरी दुइटै, यो थ्योरी म कभर गर्दिनँ क्लासेसहरूमा, जेनरली प्र्याक्टिकल गर्छु, तर थ्योरीहरू तपाईँहरूले आफूले याद गर्ने पढ्ने पनि, ठिक छ। यसको बारेमा थाहा पाउनु एकदम जरुरी छ। पछि गएर अब 11th क्लासमा जेनरली अब हिस्ट्रीबाट स्टार्ट हुन्छ, कम्पोनेन्टहरूको बारेमा पनि पार्ट्सहरूको बारेमा पनि हुन्छ र त्यस पछाडि जेनरली तपाईँको त्यहाँ प्रोग्रामिङहरू हुन्छ र तपाईँको गेट्सहरू हुन्छ, लजिक गेट्सहरू पनि त्यहाँ छ। 11 मैले हेरेको थिएँ। 11को क्लासहरू पनि हामी पछितिर गर्छौँ कम्प्युटरको रिलेटेड। सो प्रोग्रामिङहरू पनि गर्छौँ, तर यो थ्योरीहरू चाहिँ जानिराख्ने यो एकदमै चाहिने कुराहरू छ। कसैले सोधिन्छ रोम भनेको के हो, एचडिएमआई भनेको के हो, अप्टिकल ड्राइभ भनेको के हो, त्यसको युज के हुन्छ, यहाँबाट तपाईँहरूले थ्योरी पढ्यो भने अलिकति बढी इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। आज यहीँ स्टप गर्छौँ र पछि फेरि भोलि हामी भेट्छौँ, पछि होइन भोलि नै क्लास हुन्छ हाम्रो फेरि। ल, so thank you so much for joining for today's class. Good night all.
Good night, sir.
Good night, sir.